कति मजाको दिन अझ पनि भइरहेछ। अन्त यसरी सिमीहरू बारीतिर बढ्दैछ। अन्त इस्कुस मचानतिर इस्कुसको बोट फलिँदैछ। स्वागत छ तपाईँहरू सबैलाई फेरि पनि एकपल्ट युएस जोसेफ राई युट्युब च्यानलमा। अन्त आज फेरि यो ऱ्यान्डम भ्लग लिएर तपाईँको अगाडि आएको छु। अन्त मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। एउटा सब्सक्राइबर दिनमा बढ्दाखेरि एकदम खुसी लाग्छ। अन्त एउटा लाइक भिडियोमा आउँदाखेरि एकदम खुसी हुन्छ मन। अन्त है, अन्त अहिले म घरबाट निस्केर माथि पानी अलिकति पानी आउँदै जाँदै आउँदै जाँदै हुँदैछ। अन्त त्यही भएर म माथि पानीको लाइनलाई हेर्नु गएको। हेर्नुहोस्, यस्तो उकालो छ हो बाटो। अन्त यो यहाँनिर चाहिँ पानीको मुहान है, पानीको पाइप फुस्क्यो कि भनेर। सो यस्तै हो, दिनचर्या यसरी बितिरहेको छ। अनि यो चाहिँ हाम्रो प्यारो गाउँ। एकदम पिस छ है। कतै पानी फुस्क्यो कि भनेर हेरेको। फुस्केको छैन रहेछ। यो हेर्न सक्नु, यो चाहिँ पानीको लाइन। पानी त ठुलै छ। ठुलै छ पानी त। मुहानबाट त पानी एकदमै ठिकैको आउँदैछ हो। तल चाहिँ घरमा चाहिँ घरि तिरिरी आउँछ, घरि छ्याप्पै हुन्छ। यो बाटोमा एकपल्ट हिँड्नुपर्छ तल गएर। यस्तो वेदर चाहिँ घरि पानी पर्ला जस्तो हुन्छ हो, घरि पानी छिटाउँछ, घरि एकछिन घाम एकछिन पानी, देखि चाहिँ पानी पुरा पर्छ। यो बिल्डिङ देख्नुहुँदैछ है, यो अगाडिको, यसको मुनिको छाजन भएको चाहिँ हाम्रो, त्यसको मुनिको बाजेको। पानीको सिन्टेक्स चाहिँ यहाँ छ। यो भित्र पसेर हेरौँ न एकपल्ट। चाहिँ हाम्रो पानी त ठुलै छ। अब चाहिँ यहाँ ओह्रालो हिँड्नुपर्छ तल। यहाँबाट त ठुलै आउँदैछ कि बाटोमा हेर्छु। यो चाहिँ हाम्रो पाइप जस्तो लाग्यो। यो पानी चाहिँ यहाँ खोलेको रहेछ कि यहाँनिर, अन्त त्यही भएर घरमा आएको छैन रहेछ। जोडेको यो जोडिहाल्छु ल, जोडेको छु कि तल फुकालेर हेर्नुपर्छ। यहाँनिर फुकालेर हेर्नुपर्छ। माथिबाट जोडेँ कि पानी जाँदैछ। अब घरमा गएर हेरौँ ल। हेरिदिनुहोस् है, अब घरमा गएर पानीले दुःख दियो, यता कुट्नु गऱ्यो उता कुट्नु। पानी आयो होइन त? ए अँ, पानी माथि बल्ल बल्ल उकालो ओह्रालो। के गरेको? ऊबाट बेडमा बस्ने हाँस्दैछ।
के गर्दैछौ?
हजुर
भनौँ न पापालाई, उयो तिमीहरू झक्नु नि एकछिन, पापालाई भन्छु।
पाइनएप्पल केक पिपीले लिइदिनुपर्छ कि भयो।
पापालाई राखिदिएन, आमा र पापालाई।
तपाईँ खानु नि।
मैले खाएँ, उसले ल्याइदिएको।
यहाँ यसरी मम्मी पापा सबै फुलको दिवाना छ हो। अन्त यसलाई यो फुललाई औ के भन्छ यो फुललाई?
म त फुल चिन्दिनँ।
फुलै चिन्दैन अरे। यो धेरै पनि छैन हो, तर पनि जति छ मजाले फुलेको छ। यस्तो छ। यो त फुल होइन, प्लान्ट क्याक्टसको भेराइटीमा आउँछ होला। क्याक्टस अरे यो किमेरी। यो यसलाई चाहिँ के प्लान्ट भन्छ हो? नाम को कोले चिन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। मलाई त्यति नाम आउँदैन। मलाई नाम आएको नै रोज सयपत्रीहरू, त्यति फुल रोप्दिनँ नि त हो, मलाई त्यति आउँदैन। फुलहरू के के हो? ए लुगा राम्रो नसुकेर पानी दिन त यस्तो भइहाल्छ, घरि घाम लाग्छ हो, त्यही भएर। यो चाहिँ बाइक राख्ने स्ट्यान्ड भनेको। यस्तै छ हाम्रो गाउँ, मेरो घर। अन्त यहाँ पनि रहेछ फुल। एकपल्ट स्ट्राइक भएको थियो दार्जिलिङ, अनि त्यति बेला बनाएको। अन्त अहिले चाहिँ खाली छ, केही छैन हो। हेर्नु बसिरहेको छ कुखुराहरू। अन्त यस्तो छ हाम्रो घर। अब के देखाउनु अरू तपाईँलाई। अब चाहिँ चियापत्ती टिप्ने कि ल्या रोज त हेर्नु न, पानी ज्यादा भएर कि पानी सुकेर कुहिएछ। नजाराहरू राम्रो छ हाम्रो यो एरियामा। यो करीपत्ता चिन्नुहुन्छ होला है, यसरी करीपत्ता दाल सब्जीतिर झानेर खाँदा होइन दामी हुन्छ। रेसिपीहरू थाहा छ भने कमेन्ट गर्नुहोस् है, यसको के केमा मिसाएर है। अनि ऊपर चाहिँ हाम्रो बारी छ, त्यहाँ कोपीहरू लगाउने गर्छ। त्यहाँ एक दुईवटा कोपी रहेछ, तर अहिले एक दुईवटा खालि योपालि। अन्त यहाँ चाहिँ कुखुराको खोर, गाउँ बस्ती पाडे कुखुरा, लोकल कुखुराको खोर। यहाँ चाहिँ पिपी र मम्मीले चियापत्ती टिप्नु हुँदैछ। हेर्नुहोस् यस्तै भएर छ दिन। ए न पुतली, यस्तो पुतली पुरा आउँछ झन् घाम लाग्दाखेरि हो। ड्रागन फ्लाईहरू पनि आउँछ कि यस्तो फुलतिर। यो बारीमा त मकै उयो देख्दैछ नि तपाईँले, उयो झुन्डी, यो त्यो चाहिँ उखु हो क्या बाङ्गिरहेको। माथि चाहिँ मकैहरू लगाएको रहेछ। अब चाहिँ हामी चियापत्ती टिप्नु थालेको, यस्तो टिप्छ। धन्यवाद तपाईँहरूलाई, तपाईँहरूले यति समय हेरिदिनु भएकोमा। अन्त यो भिडियोलाई म यहीँ अन्त गर्दैछु। अन्त यसरी सपोर्ट गरिराख्नुहोस् होला मलाई है। अन्त खासै केही थिएन यो भिडियोमा, तर पनि एउटा सानो प्रयास अनि यो ऱ्यान्डम भ्लग। अन्त मेरो भिडियोलाई जति सक्दो लाइक, सेयर अन्त सब्सक्राइबलाई च्यानललाई गरिदिनुहोस् होला। अनि अब गाउँले जीवन यस्तै हो है, म नयाँ के ल्याउनु सक्दिनँ तपाईँलाई। अन्त यस्तै भ्लगहरू आउनेछ, अनि यस्तै भ्लगहरू हेर्नु चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अन्त बेल नोटिफिकेसनलाई अन गरिदिनुहोस्। हुन्छ, अब अर्को भिडियोमा भेटौँ। अन्त हुन्छ, अब अर्को भिडियोमा हेरौँ, भेटौँ। लाइक गरिदिनु नबिर्सिनुहोस् होला।